मनमा अनावश्यक सोच आइरहन्छ, कसरी रोक्ने? मनको सोचले हरेक दिन हामीलाई कति समय, ऊर्जा र खुसी चोरिरहेको हुन्छ भनेर तपाईले कहिल्यै सोच्नु भएको छ? हरेक पल अनावश्यक सोचको क्रममा फसेर हामी आफ्नो जीवनलाई जटिल र निराशाजनक बनाउँदैछौँ। विशेष गरी सम्बन्धहरूको मामलामा अनावश्यक सोचले कति समस्या निम्त्याउँछ भन्ने बारेमा सोच्नु भएको छ? तपाई आफ्नो आमाबुबासँगको सम्बन्धमा सन्तुष्ट हुनुहुन्न भने तपाईको मनमा बारम्बार अनावश्यक सोच आउँछ। के आमाबुबाले मलाई पक्का माया गर्छन्? मैले उनीहरूको अपेक्षा पूरा गर्न सकेको छैन होला? यसले तपाईको मनलाई निराश र आशंकाले भरिदिन्छ। तपाईको वैवाहिक सम्बन्धमा समस्याहरू छन् भने मनमा अनावश्यक सोच आउँछ। के मेरो जीवनसाथी म प्रति वफादार छन्? के म उनीहरूलाई खुसी बनाउन सक्षम छु? यी सोचहरूले सम्बन्धमा अस्वस्थ वातावरण सृजना गर्छ र विवादको कारण बन्न सक्छ। विद्यार्थी जीवनमा अनावश्यक सोच भने धेरै हुन्छन्। के म यो परीक्षामा सफल हुन सक्छु? मेरो साथीहरूले मलाई के सोच्छन्? यी विचारहरूले तपाईको पढाइमा ध्यान दिन कठिन बनाउँछ र तपाईको शैक्षिक प्रगति रोक्छ। व्यक्तिगत सम्बन्धहरूमा पनि अनावश्यक सोचको असर देखिन्छ। साथीहरू बीच के उनीहरूले मलाई स्वीकार्छन्? के म वास्तवमै उनीहरूको साथी हुँ? यी सोचहरूले मित्रता कमजोर बनाउँछ। प्रेम सम्बन्धमा अनावश्यक सोचले तपाईको सम्बन्धलाई नकारात्मक बनाउँछ। के मेरो प्रेमी प्रेमिका म प्रति इमान्दार छन्? के उनीहरूले मलाई धोका दिइरहेका छन्? यी विचारहरूले सम्बन्धमा विश्वासको कमी गराउँछ र अन्ततः सम्बन्धको समाप्ति हुन सक्छ। यी सबै समस्याहरूले तपाईको जीवनलाई जटिल र निराशाजनक बनाउँछ। अनावश्यक सोचको चक्रबाट मुक्त हुने उपायहरू जान्न चाहनुहुन्छ? यो भिडियोको अन्तिमसम्ममा तपाईले सबै उपायहरू पाउनुहुनेछ। यी कुराहरू तपाईलाई अहिले सामान्य लाग्न सक्लान्, तर कुनै न कुनै दिन तपाईले यी समस्यालाई भोगेको हुनुपर्छ। कृपया भिडियो पुरा हेर्नुहोस् र आफ्नो जीवनलाई सरल, सन्तुलित र खुसी बनाउनुहोस्। अनावश्यक सोच के हो? अनावश्यक सोच भनेको यस्तो सोच हो जसले तपाईको दैनिक जीवनमा कुनै सकारात्मक योगदान गर्दैन। यसले तपाईको मानसिक स्वास्थ्यलाई हानि पुर्याउँछ, निर्णय क्षमतामा कमजोर बनाउँछ र तपाईलाई निराश र अस्थिर बनाउँछ। अनावश्यक सोचले तपाईको समय, ऊर्जा र मानसिक शान्तिलाई चोरिरहेको हुन्छ। तपाईले कुनै काम गर्नुअघि अनावश्यक रूपमा त्यसबारे धेरै सोच्न थाल्नुहुन्छ र अन्ततः काम गर्न सक्नु भएन भने यो अनावश्यक सोचको एउटा उदाहरण हो। यस्तो सोचले तपाईलाई हरेक कुरामा नकारात्मक पक्ष देखाउन बाध्य बनाउँछ। तपाईले साथीहरूसँग रमाइलो गर्दै हुनुहुन्छ भने पनि मनमा अनावश्यक सोच आउँछ। के उनीहरूले मलाई मन पराउँछन्? मैले केही गलत भने कि? यी प्रश्नहरूले तपाईको आत्मसम्मानलाई कमजोर बनाउँछ र तपाईलाई असहज महसुस गराउँछ। विद्यार्थी जीवनमा अनावश्यक सोचले परीक्षाको तयारीमा ध्यान भङ्ग गराउँछ। के म पास हुन सक्छु? यदि म फेल भएँ भने के हुन्छ? यी चिन्ताहरूले तपाईको पढाइलाई प्रभावित गर्छ। अनावश्यक सोचलाई व्यवस्थापन नगरेमा यसले दीर्घकालीन मानसिक समस्याहरू निम्त्याउन सक्छ, जस्तै डिप्रेसन र एन्जाइटी। त्यसैले अनावश्यक सोचको चक्रबाट मुक्त हुने उपायहरू जान्न आवश्यक छ। तपाईको अनावश्यक सोचको 5 कारण। अतीतमा ध्यान दिनु। अतीतमा भएका घटनाहरूमा बारम्बार ध्यान दिनु अनावश्यक सोचको प्रमुख कारण हो। मैले त्यो गल्ती किन गरेँ? यदि मैले त्यस समयमा त्यो निर्णय लिएको भए के हुन्थ्यो? यी प्रकारका सोचले तपाईलाई वर्तमानमा बस्न दिँदैन र निरन्तर पछुतोको चक्रमा फसाउँछ। भविष्यको चिन्ता। भविष्यको अनिश्चितताले तपाईलाई अनावश्यक सोचमा फसाउँछ। के म भोलि सफल हुन सक्छु? मेरो करियर कस्तो हुनेछ? यी चिन्ताहरूले तपाईको वर्तमान क्षणलाई दुखी बनाउँछ र तपाईलाई सधैँ तनावमा राख्छ। भविष्यको विषयमा धेरै सोच्दा वर्तमानको आनन्द हराउँछ। आत्मसम्मानको कमी। आत्मसम्मानको कमी अनावश्यक सोचको प्रमुख कारण हो। के म यो काम गर्न सक्षम छु? के मानिसहरूले मलाई स्वीकार्छन्? यी प्रश्नहरूले तपाईलाई आत्मसन्देहमा पार्छ र तपाईको आत्मविश्वास घटाउँछ।
आत्मसम्मानको कमीले हरेक निर्णयमा शङ्का उत्पन्न गराउँछ। अत्याधिक आलोचना। अरूको आलोचनालाई धेरै गम्भीरतापूर्वक लिनु अनावश्यक सोचको अर्को कारण हो। उनीहरूले मलाई किन यसरी भने, मैले के गलत गरेँ? अरूको आलोचनाप्रति अत्याधिक संवेदनशील हुँदा तपाईको मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पर्छ र तपाईलाई बारम्बार सोही विषयमा सोच्न बाध्य बनाउँछ। अपूर्णता र त्रुटिहरूमा ध्यान दिनु। आफ्ना अपूर्णता र त्रुटिहरूमा बारम्बार ध्यान दिनु अनावश्यक सोचको एउटा ठूलो कारण हो। मैले त्यो कुरा किन सही गरिन? म जहिले पनि गल्ती गर्छु। आफ्ना त्रुटिहरूलाई निरन्तर सम्झनु र त्यसबारे सोच्नाले तपाईलाई निराश र हतोत्साहित बनाउँछ। अनावश्यक सोच्न कसरी रोक्ने? माइन्डफुलनेस अभ्यास गर्नुहोस्। माइन्डफुलनेस अभ्यासले तपाईलाई वर्तमान क्षणमा ध्यान केन्द्रित गर्न मद्दत गर्दछ। यसले तपाईलाई अनावश्यक सोचबाट मुक्त गराउन सक्छ। प्रत्येक दिन केही समय ध्यान र प्राणायाम गर्नुहोस्। यसले तपाईको मनलाई स्थिर र शान्त राख्न मद्दत गर्छ। सकारात्मक सोच अपनाउनुहोस्। सकारात्मक सोचले अनावश्यक सोचलाई हटाउन मद्दत गर्दछ। आफूलाई हरेक दिन सकारात्मक रूपमा सम्झाउनुहोस्, म सक्षम छु, म यो काम गर्न सक्छु भन्ने सोच अपनाउनुहोस्। सकारात्मक सोचले तपाईको आत्मविश्वास बढाउँछ र नकारात्मक सोचलाई टाढा राख्छ। निर्णय क्षमता सुधार्नुहोस्। निर्णय क्षमता सुधार्न ध्यान दिनुहोस्। कुनै पनि निर्णय लिनुअघि यसको फाइदा र नोक्सानबारे सोच्नुहोस् र तुरुन्तै निर्णय लिनुहोस्। कुनै पनि काम गर्नुअघि त्यसको बारेमा गहिरो सोच नगरी सोझै काम थाल्नुहोस्। यसले तपाईलाई अनावश्यक सोचबाट बचाउँछ। जीवनशैलीमा सुधार ल्याउनुहोस्। स्वस्थकर जीवनशैली अपनाउनुहोस्, नियमित व्यायाम गर्नुहोस्, सन्तुलित आहार खानुहोस् र पर्याप्त निद्रा लिनुहोस्। यसले तपाईलाई मानसिक रूपमा सुदृढ बनाउन मद्दत गर्दछ। स्वस्थ जीवनशैलीले तपाईको मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। आफन्त र साथीहरूसँग समय बिताउनुहोस्। आफन्त र साथीहरूसँग समय बिताउँदा तपाईको मन हल्का हुन्छ र अनावश्यक सोचबाट मुक्त हुन मद्दत हुन्छ। उनीहरूसँग खुलेर कुरा गर्नुहोस् र सहयोग लिनुहोस्। यो समय बिताउने तरिकाले तपाईको सम्बन्धलाई बलियो बनाउँछ। नयाँ रुचिहरू अपनाउनुहोस्। नयाँ रुचिहरू अपनाउँदा तपाईको ध्यान नयाँ कुरामा केन्द्रित हुन्छ र अनावश्यक सोचबाट मुक्त हुन मद्दत हुन्छ। पेन्टिङ, सङ्गीत, लेखन, नृत्य आदि सिक्नुहोस्। नयाँ रुचिहरूले तपाईलाई सृजनात्मक र सक्रिय बनाउँछ। मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस्। आवश्यक परेमा मानसिक स्वास्थ्य विशेषज्ञसँग परामर्श लिनुहोस्। उनीहरूले तपाईलाई मनोवैज्ञानिक समर्थन र मार्गदर्शन प्रदान गर्न सक्छन्। मानसिक स्वास्थ्यको ख्याल राख्दा तपाईको सोच र भावनाहरूलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। अनावश्यक सोच रोक्नका लागि 5 प्रयोगात्मक कदम चाल्नुहोस्। राइटिङ, जर्नलिङ गर्नुहोस्। तपाईको अनावश्यक सोचलाई लेखेर व्यक्त गर्नुहोस्। यसले तपाईको मनलाई हल्का बनाउन मद्दत गर्छ र सोचलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। हरेक दिनको सोच र भावनालाई डायरीमा लेख्नुहोस्। यसले तपाईलाई आफ्नो भावनाहरू बुझ्न र समस्याहरूको समाधान खोज्न मद्दत पुर्याउँछ। भिजुअलाइजेसन अभ्यास गर्नुहोस्। सकारात्मक परिदृश्यको कल्पना गर्नुहोस्। आफूलाई शान्त र आनन्दित अवस्थामा देख्न प्रयास गर्नुहोस्। यसले तपाईको मनलाई सकारात्मक र सृजनात्मक बनाउँछ। दैनिक 5 देखि 10 मिनेट भिजुअलाइजेसन अभ्यास गर्दा तपाईको मन स्थिर र तनावमुक्त हुनेछ। रुटिन बनाउनुहोस्। दैनिक दिनचर्या तय गर्नुहोस् र त्यसको पालना गर्नुहोस्। नियमित तालिका अनुसार काम गर्दा अनावश्यक सोचलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। समयको व्यवस्थापनले तपाईलाई अनुशासित बनाउँछ र सोचलाई नियन्त्रणमा राख्न मद्दत गर्छ। प्रत्येक दिनको कामको सूची बनाउनुहोस् र त्यसको पालना गर्नुहोस्। नियमित व्यायाम गर्नुहोस्। व्यायामले शारीरिक मात्र होइन, मानसिक स्वास्थ्यलाई पनि सुधार गर्छ। नियमित व्यायाम गर्दा तनाव कम हुन्छ र सकारात्मक सोच बढ्छ। हरेक दिन बिहान वा साँझमा 30 मिनेटको हल्का व्यायाम गर्नुहोस्। यसले तपाईलाई शारीरिक र मानसिक रूपमा तन्दुरुस्त राख्छ। ध्यान र प्राणायाम अभ्यास गर्नुहोस्। ध्यान र प्राणायामले मनलाई स्थिर र शान्त बनाउन मद्दत गर्छ। हरेक दिन 10 देखि 15 मिनेट ध्यान र प्राणायाम गर्दा अनावश्यक सोचबाट मुक्ति पाउन सकिन्छ।
बिहानको समय ध्यान गर्ने र गहिरो श्वास लिने अभ्यास गर्नुहोस्। यसले तपाईलाई मानसिक शान्ति र स्थिरता प्रदान गर्छ। निष्कर्ष। अनावश्यक सोचले तपाईको जीवनलाई निराशाजनक बनाउँदैछ भने यी उपायहरू अपनाएर तपाईले यसलाई रोक्न सक्नुहुन्छ। मनलाई नियन्त्रणमा राख्नका लागि नियमित अभ्यास र सकारात्मक सोच आवश्यक छ। तपाईले आफ्नो मनलाई कसरी व्यवस्थापन गर्ने भन्ने जान्न चाहनुहुन्छ भने यी उपायहरू पालना गर्नुहोस्। यस्तो समस्या धेरैलाई हुन्छ, तर यो समाधान गर्न सकिने कुरा हो। तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया यसलाई अरूसँग पनि सेयर गर्नुहोस् र हामीलाई प्रतिक्रिया दिनुहोस्। हाम्रो अर्को भिडियोमा हामी अझ रोचक र उपयोगी विषयहरूमा छलफल गर्नेछौँ।